Let's go. हाम्रो सेन्टर चाहिँ पिके क्याम्पस परेको थियो, यो रह्यो पिके क्याम्पस। फाइनली हाम्रो एक्जाम सक्यो। बाहिर चाहिँ यो एउटा बुक ल्याएको थिएँ। हो, सही हो, राम्रो हो त्यो। मर्निङ गाइस, सो आज चाहिँ फाइनल डे अफ इक्जाम हो, होइन? I'm so excited. अहिलेसम्म छैन एक्साइटेड, अब इक्जाम सकेपछि बल्ल हुन्छु। So let's get ready with me and त्यसपछि जाउँ आज कलेज। कलेजमा रेडी भइसक्यो, let's go for exam. I'm so so nervous.
आजको त राम्रै भयो।
हावा त्यस्तो राम्रो भएन। फाइनली हाम्रो एक्जाम सक्यो।
मात्रै।
ए, फेरि कुरा गर्ने। एक्जाम सक्यो, एक्जाम सक्यो। के भयो त? कलेज जानु छ बुक रिन्यू गर्न, होइन?
बुक रिटर्न गर्न जान्छु होइन, बिर्सेछु त सम्झनु पर्दैन।
के थाहा त मलाई? जे होस्, म चाहिँ बुक रिन्यू गर्न जाने हो। Let's go. हाम्रो सेन्टर चाहिँ पिके क्याम्पस परेको थियो, यो रह्यो पिके क्याम्पस। अब चाहिँ म कलेज जान्छु बुक रिन्यू गर्न। अनि त्यसपछि हामी अब के के गर्छौँ आज? तर मलाई कस्तो न्यु रोड जानु मन छ क्या।
भिडियो बनाउँछु कि।
Let's go. So so sorry guys, किनभने इक्जाम चलिरहेको थियो नि त, त्यही भएर इन्स्टाग्राम मैले हाइड गरेर राखेको थिएँ। तर खोल्न त खोलेको थिएँ, म्यासेज चेक गरिनँ होला। I'm so sorry. So आज चाहिँ म फ्री भइसकेँ, अब मलाई कति खुसी लागिसक्यो। अब हामी ल क्याम्पस जान्छौँ। यसको एडमिट कार्ड सधैँ मैले लिएर आउँछु क्या। अनि अस्ति चाहिँ ढिला आएँ, अनि मैले यसको एडमिट कार्ड माथि पुऱ्याएर आएको थिएँ क्या यसको क्लासमा। अनि आज चाहिँ यसले एडमिट कार्डै ल्याउने बिर्सेछु। वा, म नभएर यसको हालत के हुन्छ? यो त उल्टो उल्टो हो खासमा चाहिँ। इक्जाम सक्यो, मलाई त्यही खुसी लागिरहेछ। अब फेल पास भन्ने रिजल्टको हातमा छ, होइन? त्यही हो, पास भए पुग्छ, धेरै के चाहियो र। सो अब हामी कलेज जान्छौँ बुक रिन्यू गर्न। मेरो साथी अफिस गएर आउँछ, म गएर चाहिँ के गर्नु हौ? ल क्याम्पसको अगाडि बनाउने क्या भिडियो छ साथीभाइहरू। अब म तपाईँहरूलाई मेरो दोस्तको इन्स्टिट्युसन देखाउँछु, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, होइन? जब हामी भोक लागिरह।
राम्रो भएको इक्जाम आजैभन्दा छ होला मलाई।
तर यार, मलाई कसम सबै इजी पेपर हो, त्यही भएर मलाई टाइट हुन्छ नि, चेक हुन्छ जस्तो फिल भइरहेको।
मलाई पनि त्यस्तो लागिरहेको।
मेरो साथीहरूको रियाक्सन एकदम नराम्रो छ इक्जामप्रति। सबै बौला भइसक्यो। यो रह्यो हाम्रो कलेज, अलमोस्ट पुग्नै आँट्यौँ। फाइनली कलेज पुग्यौँ। मेरो हाम्रो कलेज। ओए, हाम्रो कलेजमा कस्तो राम्रो हो त्यहाँ। रुखहरू छैन र, पुरै काटेको छ, एकदम सफा बनाएको छ। हाई कुसुम, एक्जाम कस्तो भयो?
नराम्रो भयो।
कपाल काटेर कुसुम झन् नानी उख्रिनु गरेर हो?
होइन होइन, जस्तै यसरी ऐनामा काटेको यसरी।
बुक रिन्यू गरेर आएको हो भन्छु, होइन होइन, यसरी काटेर।
हो।
Bye bye. So हामीले एउटा साथीलाई भेटायौँ। गार्डनमा धेरै साथीहरू छन्। अनि त्यसपछि कस्तो राम्रो के, यो काटेर एकदम सफा देखाएको छ है। सो अब लाइब्रेरीमा जाउँ। कलेजमा प्रोग्राम जस्तो छ, सबैजना चिच्याइरहेको छन्। ऊ त्यहाँनिर एलएलबी निःशुल्क, बिएलएलबी निःशुल्क। हाई प्रवीणा, एक्जाम कस्तो भयो? हाई आकृति, एक्जाम कस्तो भयो? वाह, तिमीहरू भन त, एक्जाम कस्तो भयो तिमीहरूको? अँ। ल गाइस, बेइज्जती भयो।
थाहा भएर पो बनाउँछु हो।
अँ, बनाउँछु हेर्ने गर न युट्युबमा। मनिषा त्यहाँ गएर हेर न। सो हामी लाइब्रेरी पुग्यौँ, अलमोस्ट पुग्यौँ लाइब्रेरी। ब्याग यति भारी छ नि। Oh my God! Guys, one second. Meet our classmates. कस्तो एक्जाम? वाउ, सबैको मुखबाट यस्तो राम्रो कुरा सुन्न पाउँदाखेरि।
सरी, म डिप्रेस छु आज।
किन, के भयो? ब्रेकअप भयो?
ब्रेकअप भएको छ।
को? किन?
किन इक्जाममा टाइम दिन सकिनँ अनि त्यसैले
ओ my God, यो नरेनले सधैँ मेरो ब्लगमा यस्तै कुरा भन्छ क्या, ब्रेकअप भयो।
अनि बल्ल तिम्रो ब्लग भाइरल हुन्छ।
हो सही हो। सो अब म बुक के अरे म बुक गरेर आउँछु, बुक फिर्ता गरेर आउँछु। कस्तो भयो इक्जाम? खतरा, सबैको खतरै भएको आज। हाम्रो सरले चेक गर्ने होइन? वाउ
एउटा भयो त मात्र, न त सबै रिटर्न गर्ने हो।
वाउ
ए ठिक छ ल, तिनटै रिटर्न गरिदिनु। अब कतिवटा बच्यो सर?
वाउ वाउ, यस्तो सुन्दाखेरि धेरै राम्रो लाग्यो। इक्जाम कस्तो हो तिम्रो?
अब कतिवटा? अब कतिवटा?
गाइस यो आजको पेपर
एउटा कुन देवानी? ए ल।
एउटा यो बुक ल्याएको थिएँ मैले। हजुर बाई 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 थिएँ। यो एउटा बुक ल्याएको थिएँ। कतिवटा र? पाँचवटा बुक छ। बल्ल खाली भयो मेरो ब्याग। सिकेर मेरो ब्याग। मानिस त पिष्ट भयो, मेरो ब्याग पनि खाली भयो। जाउँ जाने
एकचोटि अनलाइनबाट कसरी गर्ने भनेर भर्खर भने
सोधिसकेँ।
अहिले गरौँ न।
किन अपलोड गर्दैन किन हो?
लाइब्रेरीको
म त हेर्दिनँ, सेयर गर न अपलोड गरेर।
तख साथी, आज
माया गर्ने मान्छेले आफै हेर्छ नि, कहाँ सेयर गर्दै पऱ्यो त।
अनि कहाँ तिमीले हालेको छ त अहिले?
हालेको छु, तिमीहरू पो हेर्दैन त नि।
कसले भन्यो? यसको त 2 दिन अगाडि नै
नोटिफिकेसन पनि आउनु पर्यो,
एक एक
आइरहेको छ जस्तो लाग्छ।
नोटिफिकेसन आउँदै आउँदैन तिम्रो भिडियो।
यहाँ सुन, यहाँ सुन, म सबैलाई भन्छु एक एक हप्तामा मेरो ब्लग आउँछ।
बेल बटन नि दबाएको छ या
म पनि बेला
प्रद्युमन सिंह राजपुतले मेरो ब्लग हेर्छ,
हो, I'm your big fan.
नडेनाले कहिलेकाहीँ हेर्छ, उसको फिक्स छैन।
सधैँ हेर्छु, हिरो पनि सधैँ हेर्छु, तर
म त दुईटा मोबाइलबाट दिनकै लागिरहेको
ऊ
खोजेर
छु।
त दुईचोटि हेर्छ भ्यू बढाउनलाई के।
हेर्छु।
वा कमेन्ट भने कसैले गर्दैन फेरि, यहाँ थाहा होस् न, तैँले नगरे पनि कति भयो।
मैले गर्दिनँ।
पहिला पहिला
खान्छस् तेरो यो मोबाइलबाट गर्न मिल्यो नि हिजो
अब म
हो।
ट्राई।
गर्छु है मिसी मनिषा,
पहिला पहिला म चाहिँ गर्थेँ, आज भोलि कमेन्ट गर्छु।
मिसी मनिषा पनि
Oh my God.
आइदिउँ
ल ल जाउँ जाउँ जाउँ, जाने होइन?
माथि तान्ने।
जाने होइन न्यु रोड?
न्यु
म त एक्लै न्यु रोड जाने हो।
सपिङ।
बरु भ्रिकुटी मण्डप जाऊँ न एक लट कपडा किन।
आज आउने भए त्यहाँ गइहाल्छु।
बाई बाई।
ल राजीव गएको बाई साथी कन्ट्र्याक्ट।
मेरो ब्याग एकदमै खाली खाली भइसक्यो, मलाई एकदमै खुसी लागिरह। कतिजनालाई थाहा छैन है मेरो युट्युब च्यानल छ भनेर, केही छैन, भोलि पर्सि म फेमस हुन्छु गाइज। अनि त्यसपछि सबले ओ my God तिमी नै हो र
यो फेमस भयो भने चाहिँ म पनि दिनकै आउँछु, तर यो हुने कहिले हो थाहा छैन।
अँ सो त्यही भएर
भरे मेरो छोराछोरी भइसकेपछि फेमस भयो।
बेइज्जती गरेँ गाइज यसले। कति भयो होइन? सबैहरूलाई एउटा कुरा देखाउँछु, यो रहेछ चिट। यो खासमा चाहिँ के हो भने हो त्यो आउँदैन कि यसबाट केही आउँदैन गाइज, जस्ट के बुझ्छस् ल बुझ त।
चिटोरी खेल्ने हो।
त्यो के भन्छ नेमो जुडेक्सिन कसस वाला नेचुरल जस्टिसवाला त्यो भनेको मतलब पर्सनल अनि त्यसपछि प्रिक्युनरी अनि त्यो बेनिफिटहरू लिनु हुँदैन।
ए नेचुरल जस्टिस त्यही भएर।
ओ my God कति भनिरहेको छु म। सबजनाको इक्जाम एकदम राम्रो गएको अरे। मेरो इक्जाम पनि अब ठिकै हो,
ओइ सुन, जनरल समरी अनि स्पेसिफिक है क्वेसनको टाइप स्पेसल।
स्पेसल। त मैले त केही फरकै छुट्याउन आएँ नि, मैले त गफ लेखिदिएर आएँ,
फरक छुट्याउने कहाँ थियो र त्यहाँ? सिमिल्यारिटिज त थियो नि।
त्यो त बुझेँ।
म त एकछिन त तर्सेछु, डिफ्रेन्स रहेछ भन्नाले।
ओ त्यो क्वासी जुडिसियल बडीको कहाँनिर थियो भन् त? क्वासी जुडिसियल बडीको त्यो त सेक्सन कति थियो भन् न?
थियो त क्वासी सेक्सन त थाहा छैन,
हो त्यही सेक्सन नलिएर मैले छोडिदिएको।
त्यही भएर मलाई त्यो नआएको।
वाउ
मैले उयो गरेँ हो नि त, के अरे इन क्यामेरा हियरिङ गरेँ मैले सेक्सन 19।
गाइस हाम्रो कलेजको माहौल एकदम राम्रो छ, शान्त। ओ my God, मेरो साथीले टन्नै लेखिरहेको छ आज।
भयो साथी, कन्ट्र्याक्ट खत्तम।
म यो कम कम लेख्ने। यो हाम्रो गार्डन के म।
मैले एउटा एकदम राम्रो पेन्टिङ।
सो अब बुक रिटर्न गऱ्यौँ, के अरे बुक रिटर्न गऱ्यौँ। अब एक हप्ता बिदा दिन्छन् होला, 20 दिन बिदा दिए त म नि घर जान्थेँ, तर के गर्नु दिँदैनन्। त्यही पनि हाम्रो अलि ढिला भएको थियो नि त एक्जाम, सो त्यही भएर टाइम एकदमै बेसी भइसक्यो। सो अब हामी यताउता डुल्छौँ। मेरो रिस साथीको 0 रुपियाँ सुहाएन।
होइन हौ, 244। यता किन्ने भने उता त कहाँ
यताबाट यस्तो के काम सक्यो, धेरै खुसी लाग्यो।
मलाई दुःख लाग्छ।
फेरि 6 महिनापछि आउँछ।
प्लिज कन्ट्र्याक्टको सर भिडियो हेर्नु भएको छ भने।
कन्ट्याक्टको सरले भिडियो त अब यसो हेर्दैनन्, अब यसो देखिहाले पनि कता कतै।
मेरो 15 मार्क्स छुट्या छ, मैले जानी जानी छोड्या होइन।
उल्टै उल्टै सरले तिमी यो मेरो दोष हो र भन्छन् सरले त।
होइन, मैले जानी जानी छोड्या होइन, म एकदम धेरै बिरामी थिएँ, मलाई गाह्रो भइरहेको थियो, मैले सक्दै सक्दिनँ लेख्नलाई, मसँग त्यस्तो इनर्जी नै भएन।
वाउ वाउ
धन्न अरू भयो भने एटेन्ड गरेँ, गरेको एटेन्ड त राम्रै भएको छ।
नाइस एक्सक्युज भन्छन् सरले।
अब नबुझेर अब के गर्नु, त्यो भन्नु पनि छैन पछि।
जे होस् ओभरअल त हाम्रो इक्जाम सक्यो होइन, एक हप्ता जति खुसी छ, त्यसपछि फेरि अर्को सेमेस्टर सुरु हुन्छ नि त, सो टेन्सन सुरु हुन्छ।
अनि टेन्सन सुरु हुन्छ।
सो अब हामी भिरकुटी मण्डप खाजा खान आएको छौँ हामी।
कस्तो लाग्यो?
यहाँको फ्रुट्स एकदमै मिठो हुन्छ नि त, सो त्यही भएर भोक पनि लागिरह। अनि यहाँनिर एउटा आइजीभित्र जाँदैछौँ हामी होइन, सपिङको नयाँ ठेगाना अरे। Welcome भन्न, welcome welcome. Oh my god, so guys bike पनि छ, तर त्यो बाइक मलाई मन परेन। सबजना फोटो खिचिरहेछन्। वा यार नेपाली लुगा के को त लकी छ, जान घर घर। सो फाइनली हामी बाहिर आयौँ, केही भेटाएनौँ भित्र।
मलाई त केही नै मन परेन।
त्यही त, ऊ त्यो बाइक मन परेको थियो तर त्यो आउट अफ बजेट भयो क्या। ओइ बाटो उल्टो हो, कता आएको हो? यसरी मिल्दो रहेछ त बाटो आइ त। अनि यत्रो यत्रो घुमेर आउनुभन्दा त त्यहाँबाट आउनु थियो। हामी कत्रो छौँ र, यत्रो त छौँ, झन् त
यसो भने
फ्रुट पसलमा पुग्यौँ।
दिमाग होइन, म चाहिँ के भन्थ्यो भने बरु फेस टु फेस मेरो यस्तो छ नरिसा भन्थ्यो, सक्यो क्या। म के त्यो भन्ने ठाउँ छैन नि त, बुझिन्छ नि त यार। फ्रुट्स बनाइदिनु होला एउटा।
गाइज हामीले यो खायौँ ब्रेकफास्ट, भिरकुटी मण्डपभित्र जाँदैछौँ। सो गाइज मेरो साथी गइसके, म चाहिँ न्यु रोड जान लागेको। So let's go New Road with me. Guys मैले केही भेट्दैन। सो अब त्यहाँ माथि माथि सेल आएछ, त्यता त्यता जाउँ होइन, अनि त्यहाँ यसो लुगाहरू हेरौँ, केही भेटायो भने ठिकै छ, भेटाएन भने अब चुप लागेर घर जाने हो। त्यही आजको दिन चाहिँ रमाइलो हो। जे कामको लागि आएको थिएँ त्यो काम त भएन, पसल बन्द रहेछ। सो अब यसो डुलौँ, अनि मेरो काम पनि भयो। सो अब यस्तै हो, म घर जान्छु बाँकी रहेको। Thank you for watching this video, bye bye.